हजुर हो।
टुसाल है दाइ, बस्दा हुन्छ
कता हो त हौ, म त गएको छैन। हुन्छ हुन्छ। तपाईँ ब्ल्याक कलर लाएर ब्लू कलर लगाएको छु भन्ने?
होइन कि मैले भेषमा चाहिँ छ भनेको हो कि।
कस्तो शीतल हावा चलेको अहिलेको अहिले, शीतल हावा चल्यो क्या अहिले।
हजुर
प्रायः जङ्गलको छेउ पनि भयो होइन, त्यही भएर चिसो हावा।
हजुर, तर जङ्गलको छेउमा पनि गर्मी हुन्छ हौ दाइ।
पुङ्गबुको गणेश थान छ नि, सरी है दाइ। हो?
अब सबै नेवारहरू छ होइन?
ए तपाईँ नेवार हो?
हजुर, म चाहिँ नेवार होइन, तामाङ हो।
हजुर। ए तामाङ हो तपाईँ?
हजुर
होइन होला। कुछ भी। हजुर हजुर।
नि, त्यो त मलाई हेरिसहँदैन त कहिले नि,
तपाईँले कालो कपडा लाउनु भएर होला।
कालो कपडा लगाउँदै बस्छु क्या म।
यसरी स्पिड कुदाउनु हुँदैन अरे, बिस्तारै जाने अरे कि, केही गर्दैन अरे। ए होइन, कुकुरदेखि डर लाग्ने, फेरि कुकुरै आउँदैन। ल ल हेर के हो त्यो कुकुर यार। धेरै छैन क्यास चाहिँ होइन। 11 12 13 अनि 250को पेट्रोल अझै पनि छ, त्यसले पनि कमाइन्छ होला अलिअलि। अनि मेरो पेट्रोल पनि रिजर्भ लागिसकेको छ फाइनल्ली होइन। जाँदा जाँदै बाटोमा लाउनु पर्ने हुन्छ मैले। 250को पेट्रोलले 855 चाहिँ अर्निङ भएको थियो है। अब हेरौँ यहाँदेखि उता कति हुन्छ के हुन्छ, तपाईँहरूले त्यसको लागि चाहिँ पुरा भिडियो हेर्नुपर्ने हुन्छ है। दिउँसो चेकिङ पुरै चेकिङै चेकिङ छ है गाइस आजभोलि। लाइसेन्सहरू चाहिँ बिल बुकहरू चाहिँ नछोडिकन बोकेर हिँड्नु होला, चेकिङ पऱ्यो भने गाह्रो हुन्छ है। यस्तो लाग्यो ब्रदर, जस्तो लाग्यो। हेलो ब्रदर, हजुर हो? हजुर सुकेधारा। हजुर ल बसौँ ल सर, जाउँ है। सुकेधारा चोकमै हो हजुर। पानी पर्छ कि क्या फेरि? फेरि पेट्रोल लाउनु पर्ने हुन्छ मैले, किनभने यहाँ रिजर्भ लागिसकेको छ। अब चाहिँ 400 रुपियाँको लाउनु पर्यो। दाइ 400को? हजुर 400को लगाइदिनु। ठ्याक्कै 2.5 लिटर अलिक पुग्दैन रहेछ। अब जाने सर र है त। कता रोकिदिउँ दाइ? कतातिर रोकिदिउँ?
ए त्यही चोकतिर यतातिर रोक्नु। कति हो?
100 रुपियाँ हो दाइ। हस् धन्यवाद है।
है।
उहाँले चाहिँ मलाई टिप्स सहित दिएर जानुभयो होइन। टिप्स पनि पाइन्छ बेला बेला। कति भयो अघि मेरो 855 भएको थियो होइन। 855मा चाहिँ अब 400को फेरि मैले पेट्रोल लाएँ। 400को पेट्रोल लाउँदाखेरि 455 भइहाल्यो। अब 555 र 5को त 560 भएको छ होइन। अब फेरि पनि अर्को राइड मैले खोजिहाल्नु पर्ने हुन्छ।
A few moments later.
So guys अहिले चाहिँ फाइनल्ली म यहाँनिर चाहिँ बौद्धतिर आइपुगेको छु होइन। बौद्धमा आइपुगेको छु डल्लोबाट एउटा टिप लिएर होइन। अनि त्यस पछाडि अहिलेको यो टोटल अर्निङ चाहिँ 1065 रुपिस भएको छ होइन। जसमा चाहिँ टोटल चाहिँ 1184 मैले फेयर्स अर्निङ गरेको छु भने सर्भिस पेमेन्ट चाहिँ 118 चाहिँ इनड्राइभलाई गइसक्यो होइन, त्यो छ। अनि अब अफलाइन सफलाइन यताउता अलिअलि छ होइन, त्यो म पछि तपाईँहरूलाई देखाउने नै छु लास्टमा। र अब चाहिँ म यहाँ बौद्धमा टिपहरू हेर्दैछु होइन, के कस्तो हुन्छ तपाईँहरूलाई म देखाउने नै छु। भिडियोलाई चाहिँ हेर्दै गर्नुहोला भन्दै म अगाडि बढ्न चाहन्छु। बेलुका हुँदै गएपछि अलिकति शीतल त हुँदै जान्छ कि, तर तपाईँको के हुन्छ भने पुरै हप्प टाइपको हुन्छ क्या, केही छिनमा उडिहाल्छ क्या इनड्राइभको चाहिँ। यो बानी चाहिँ मलाई पटक्कै मन नपर्ने क्या, दिमाग खराब पान पराग। अब चाहिँ यहाँबाट कहाँबाट खोज्नु त? 1100 रुपियाँको टिप हान्दाखेरि 100 रुपियाँ त इनड्राइभले लाने रहेछ। 75को आयो, यही भयो भने उठाइदिउँला। बहुत दौडेँ क्या अघि म कहाँ पो आइपुगेको थिएँ लास्ट टाइम मैले भिडियो बनाउँदाखेरि। हो त्यहाँदेखि चाहिँ यता बौद्ध आएँ, बौद्धबाट फेरि उता गएँ होइन, त्यहाँबाट उता गएँ फेरि त्यहाँबाट हात्तीगोडा गएँ होइन, हात्तीगोडाबाट फेरि उता डल्लु गएँ, डल्लुबाट फेरि बौद्ध आएँ होइन। अनि बौद्धदेखि यहाँनिर हेर्दैछु, हेर्न चाहिँ हेर्दैछु हेर्न चाहिँ यहाँबाट, तर टिप चाहिँ अब त्यस्तै हो है। नगरकोट इतना इतना दूर हम नहीं जा सकते वो बौवा। कहाँ गयो यो बाटुकी सेन्टर? ठ्याक्कसँगले कपनतिर गयो भने आयो नि हुने नि। अब त पुरै यहाँनिर जाम हुन थालिसकेको छ बौद्धतिर, बौद्ध चाबेल एकदम जाम हुन थालिसकेको छ। अब भित्रभित्रको टिपहरू पाए मजा हुन्थ्यो। म लोकेसनमा आइरहेछु, यो महोत्तरी मगर खाजाघरनिर छु। हो एकदम एकदम। ए ल पछाडि हुनुहुँदो रहेछ उहाँ चाहिँ होइन। अब म यहाँ I'm here गर्छु, I'm here गरिसके पछाडि त्यस पछाडि यहाँ नेभिगेटर गरेर जाने हो सट्टसँगले होइन। रामहिटी हुँदै अब कपनतिर खेली हिँड्ने हो। बौद्धमा यस्तो झ्याउ हुन्छ नि। 4% भयो फेरि ब्याट्री, के भयो? डाटा केबल त अर्कै ल्याएको थिएँ मैले, एकछिन त चार्ज भएको थियो, के भयो फेरि? मोबाइलले नै तनाव दिएला जस्तो छ मलाई, मोबाइलको हो कि डाटा केबलको हो कि? रामहिटी होइन, रामहिटी होइन त, बस्नु त ल।
हजुर हजुर।
यस्तो जाम छ नि अहिले। हामी कताबाट जाउँ? राइटबाट हो
खै यता त मलाई त्यति धेरै लोकेसनै थाहा छैन।
हो र? यताबाट नि छ जस्तो लाग्थ्यो लाग्न चाहिँ मलाई होइन। आम्मामा यस्तो जाम छ नि यहाँ, बेलुका भएपछि यस्तै हो यो बौद्ध लाइन। धन्न यो लेन चाहिँ खासै रहेन रहेछ यतातिर। ल यसलाई नै भन्दो रहेछ रामहिटी।
तपाईँसँग ई सेवा छ?
ई सेवा छ,
गरिदिनुहोस् न मलाई।
ई सेवाबाटै गरिदिनु लाग्नु भयो हो?
अहिले ब्याङ्कबाट।
ए ब्याङ्कबाट हो भने त आइएमपिएमा गरिदिनु न है,
आइएमई लिन्छ कि लिँदैन भन्ने चाहिँ होइन।
लिन्छ होला, लिनुपर्ने हो। ला सरी भनिदिइहाल्नु, ल होस् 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 भयो।
ई सेवाको छ भने चाहिँ
हामीले आइएमपिएबाट तिर्नुपर्ने हुन्छ कि, अनि आइएम फेरि ई सेवाबाट जाँदैन आइएमपिएमा, अनि त्यही झन्झट लाग्छ कि।
अनि कुनै कुनै ब्याङ्कको त्यो आइएमईसँग लिङ्क छैन नि त।
अँ रहेछ,
आइएमई त डाइरेक्टै एउटा उयो नै भयो क्या, ब्याङ्ककै एप जस्तो भयो नि त।
हजुर अँ सही हो सही हो। आइसक्यो आइसक्यो, हस् thank you. So finally मैले चाहिँ उहाँलाई पनि ड्रप अफ गरिसकेको छु होइन। अहिले म रामहिटीमा आएको छु होइन, आइपुगेको छु। यहाँनिर कति भयो? 1133 भएछ। रामहिटी यसलाई भन्दो रहेछ क्या, म पनि यतातिर त निकै हिँडेँ होइन, तर रामहिटी यसलाई भन्दो रहेछ भनेर यादै नभएर कतिपय ठाउँहरू त्यस्तो छन् क्या। म प्रायः धेरै ठाउँ पुगिसकेको छु काठमाडौँमा होइन पठाउ गर्दाखेरि, तर कतिपय ठाउँको नाम थाहा छैन क्या। पुग्न चाहिँ पुगेको छु होइन, यहाँ कति जहिल्यै प्रायः म हिँड्ने बाटो भनेको यही हो क्या, रामहिटी भन्दो रहेछ यसलाई। यो याद नगर्नु चाहिँ मेरो कमजोरी हो, केही छैन। सो अलराइट गाइज, अहिले चाहिँ होइन अब म यता रामहिटीतिर छु, अनि अब यतातिर हेरौँ, let's see होइन के कता टिपहरू पाइन्छ। भिडियो चाहिँ हेर्दै गर्नु होला, तपाईँहरूलाई चाहिँ पछि अपडेट दिन्छु है त। ल हस् त जान्छु है। फाइनली मैले यहाँ डाटा केबल पनि किनेको छु गाइज है। यहाँ कपन यो खरीबोटमा छु, कस्तो यो चार्ज घटेर के। यहाँ रहेछ एउटा मोबाइल पसल, सबैभन्दा फास्ट चार्जर दिनु भनेर मागेको होइन। यसले चाहिँ अब 4% थियो, बढ्न चाहिँ बढिरहेछ, 7% पुगिसक्यो है। के भयो यो घामले अब बिग्रिहाल्ने हो कि? यो पनि अब कति दिनलाई टिक्ने हो थाहा छैन होइन। राम्रो चाहिँ राम्रो नै मैले मागेको हो है। कस्तो बिग्रेको बिग्रे गरेको के, वाक्क भइसक्यो म त डाटा केबल बिग्रेर यार। बढ्न चाहिँ बढिरहेछ यो, हेरौँ है।
सबैभन्दा फास्ट नै हो भनेर दिनुभएको छ। कस्तो बिग्रेर यो निकाल्दै राख्दै गरेर होला जस्तो लाग्यो क्या मलाई, धेरै यो भएको चाहिँ होइन। अनि धेरै समयसम्म युज गरेर होला कि अब चार्जै नटिक्ने यसको होइन, पुरानो झिया छ है। यो पनि बत्तीबाट चाहिँ हुन्छ क्या यो, यसबाट पनि होइन। अब यसबाट हेरौँ है। सो अहिले चाहिँ कति बज्यो? 8% भयो। यस ल यसले काम गर्ला जस्तो छ। तर धेरै समयसम्म यो घाममा चाहिँ म युज गर्दिनँ यसलाई पनि होइन। घाममा युज गऱ्यो भने फेरि पनि बिग्रिन्छ होला। अस्तिको यो पनि त्यस्तै त्यस्तै भएको हो नि त, घाममा जति बेला पनि गरेको गरेँ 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 गरेर अनि बिग्रिया हो। सो अहिले 7:19 गइसकेको छ। अनि my income चाहिँ ट्याक्स इन्क्लुड सहित चाहिँ मेरो 1200 इन्कम भएको छ। अनि हेरौँ अब यहाँबाट कतिको पाउँछ के पाउँछ, अनि म आज कति बजीसम्म गर्छु होइन, मेरो मुड कस्तो चल्छ, अनि कतिको टिप लाग्छ, अनि मौसमले कतिको साथ दिन्छ, त्यसमै निर्भर पर्छ है। यो पठाओ इनड्राइभको चाहिँ कुनै एउटा ड्युटीको निश्चित एउटा टाइम हुँदैन, टेबल हुँदैन होइन, आफ्नो मर्जी हुन्छ, आफ्नै टाइम आफ्नै टेबल है, आफ्नै टाइम टेबल हुन्छ। सो त्यही भएर मलाई पनि थाहा छैन, अब हेरौँ अवस्थाले के गर्छ है त। कहाँबाट चाहिँ जाउँ त अब त साला जताको आए पनि जान्छु टाइपको फिल भयो क्या। चार्ज अब भयो नि त, अघि चार्ज सकेर होइन खाजा खाने बेला चाहिँ मैले होटलमा चार्ज गरेको यार, आफ्नोबाट चार्ज नभएर त्यो डाटा केबलले गर्दा म त मोबाइलमै प्रब्लम भयो कि जस्तो लागेको थियो कि। अब लाइनबाट चार्ज गर्दा चार्ज हुने, अनि पावर ब्याङ्कबाट चार्ज गर्दा चार्ज नहुने, अनि मेरो त यो मोबाइलै गयो जस्तो लागेको थियो, तर होइन रहेछ, डाटा केबलको प्रब्लम रहेछ। त्यहाँ मेसिनमा पनि चेक गरिदिनु भयो, अनि ठिक छ भनेर दिनुभयो डाटा केबल। सो म खुसी नै खुसी होइन, सानै कुरामा खुसी हुने मान्छे, खुसी भइहालेँ म। अब कता चाहिँ हेरौँ त हौ, अस्तिको जस्तो आउँदैन नि राइड यहाँ। अस्ति त झ्याम झ्यामै आउँथ्यो क्या राइडहरू पनि, मजा लाग्थ्यो झ्याम झ्याम काम गर्न। अहिले खासै त्यसरी आउँदैन पनि होइन। 100 रुपियाँ सब रिजेक्टै रिजेक्ट भइरहेको त यार, दुःखद कुरा हो यो त, रिजेक्ट मात्रै हुन्छ नि। सो फाइनल्ली एउटा रिक्वेस्ट एक्सेप्ट भएको छ होइन। म चाहिँ वाला लिएर जानुपर्ने हुन्छ। हजुर यो हिमालयन खाजा घरदेखि कता हो? ए ए ए तपाईँ त ब्ल्याक लाउनु भएको रहेछ नि त, कहाँ ब्लू हो त? ए ल ल म आएँ त्यही आएँ। हजुर हो,
सुनिखेलको टुसाल है दाइ।
चुनीखेलको टुसाल कता हो त हौ, म त गएको छैन।
हजुर कस्ता हुन्छ?
हुन्छ हुन्छ, तपाईँ ब्ल्याक कलर लाएर ब्लू कलर लगाएको छु भन्ने?
होइन कि मैले ब्लू कलरको भेस्टमा चाहिँ छ भनेको हो कि।
ए भेस्पा, ए स्कुटर, ए म त ब्लू कलरको टी सर्ट लगाएको छु सुनिरह।
हजुर
ए कहाँको टुसाल रहेछ हौ, कतातिरको टुसाल रहेछ यो?
हजुर, यो चुनीखेलको
चुनीखेल माथि त्यो वडा कार्यालयदेखि माथि हो कि क्या हो होला?
वडा कार्यालय चाहिँ पुग्नु पर्दैन, त्यो पिक पोइन्ट एकाडेमी छ नि, त्यहाँबाट राइट लाग्ने हो कि।
हजुर ए हजुर हजुर, ए ल ठिकै छ, हुन्छ। कस्तो शीतल हावा चलेको अहिलेको, अहिले शीतल हावा चल्यो क्या अहिले, मान्छेको चाप पनि छैन, बेलुका नै भयो, जङ्गलको छेउ पनि भयो होइन, त्यही भएर चिसो हावा,
हजुर हजुर, तर जङ्गलको छेउमा पनि गर्मी हुन्छ हौ दाइ।
गर्मी हुन्छ है।
हाम्रो पनि यो टुसाल छ नि, यो पनि अब जङ्गल जङ्गलतिर हो नि त नि, तर यस्तो गर्मी हुन्छ राति त सुत्नै सक्दैन कहिलेकाहीँ,
अँ हजुर हजुर, अँ होइन होला,
गर्मी हुन्छ नि डेन्जर।
यता पनि त्यस्तो हुन्छ र?
अँ, बस्नै नसक्ने हुन्छ।
पहिला पहिला चाहिँ हुन्थेन होला है। तपाईँ घर कहाँ हो?
हजुर, म चाहिँ खास गरी लमजुङको हो।
तपाईँ घर कता हो नि? लमजुङ।
हजुर, तर के भन्छ अहिले चाहिँ यता आफ्नै अब घर चाहिँ, ए के भन्न मैले, गाउँ चाहिँ लमजुङ हो, तर यता बसोबास चाहिँ के भन्छ यता चुनीखेल, पहिला चण्डलमा बस्थेँ अनि सरेको।
हजुर हजुर हजुर, ए चुनीखेल, ए चुनीखेल राम्रो होला है यता बस्नलाई त, राम्रै होला बस्नलाई त।
हजुर, राम्रो त राम्रो छ, फ्रेस फ्रेस अर्ग्यानिक अर्ग्यानिक तरकारीहरू पाउँछ।
हजुर अँ अँ हो, यता मासतिर त पुरै त्यो तरकारी खेतीहरू पुरै गरेको देखिरहेको थिएँ मैले, त्यो टनेलहरू यताउता होइन, धेरै छ नि यता मासतिर।
हजुर हजुर,
यतातिर बस्नुभयो कति भयो नि?
भर्खर 6 महिना।
6 महिना?
हजुर।
ए नयाँ नयाँ हुनुहुँरहेछ।
अँ,
हुन त म नि धेरै भएको छैन, त्यस्तै 1 वर्ष जस्तो भयो होला यता काठमाडौँ बस्नु थालेको।
कता? ए, तपाईँ चाहिँ कता बस्नु?
म त उता नारायणथान हो, बुढानीलकण्ठतिर।
ए ए,
यता पनि भन्न त बुढानीलकण्ठै भन्दो रहेछ है, तर अँ रहेछ, अनि ठुलो रहेछ।
अँ, यो त कपनसम्म नै भन्छ त बुढानीलकण्ठ त। बुढानीलकण्ठ त ठुलै, काठमाडौँभन्दा ठुलो लाग्छ मलाई त। कुन्ना कुन्ना छ नि।
हो, यता कपनदेखि यता चुनीखेल साइडतिर, उता नारायणथानदेखि धेरै छ रहेछ क्या एरिया बुढानीलकण्ठको।
अँ, अझै यो जुन त्यो चुनीखेलभन्दा अझै उता छ नि त्यो जङ्गल पनि, त्यहाँ पनि चुनीखेल बुढानीलकण्ठ भन्दो रहेछ जङ्गललाई।
हजुर अँ ए त्यो जङ्गललाई, त्यो जङ्गल एरिया पनि हजुर
अँ, यो जङ्गल जाने बाटो छ नि त त्यहाँ।
ठुलो छ एरिया यहाँबाट।
राइट है। हजुर
ए ल, म झुकेको चाहिँ क्या त्यो गोङ्गबुको गणेशस्थान छ नि,
हजुर। ए
गोङ्गबुको गणेशस्थान, सरी है दाइ, गोङ्गबुको गणेशस्थान अनि त्यस पछाडि माथि टोखाको गणेशस्थान छ क्या।
हजुर।
जानुपर्ने गोङ्गबुको गणेशस्थान रहेछ, उहाँ टोखाको गणेशस्थान लगेर मान्छेलाई कति त्यस्तो भएको छ।
अँ, छ नि टन्नै।
अनि खरीबोट कतिवटा छ
एउटै नाम टन्नै छ क्या दाइ।
हो नि।
जस्तै यो टुसाल भयो, यता बौद्धमा छ टुसाल।
अँ टुसाल पनि त ऊ यहाँ बौद्धमा पनि छ टुसाल। म त्यहीको सोचिरहेको थिएँ। यता आउन त आएको थिएँ म होइन, तर यता पनि टुसाल भन्छ भनेर थाहा थिएन।
हजुर। यहाँ त धेरै रमाइलो हुन्छ नि। अब सबै नेवारहरू छ होइन।
हो? ए तपाईँ नेवार हो?
हजुर, म चाहिँ नेवार होइन, तामाङ हो।
हजुर। ए तामाङ हो तपाईँ?
हजुर।
होइन होला, हो र?
हो हो। यता गेटबाट भित्र है। अनि अस्ति भर्खर जात्रा सकेको क्या यता।
हजुर। ए यता जात्रा हुन्छ है?
अँ, यस्तो रमाइलो हुँदो रहेछ जात्रामा।
ए यहाँ गेटबाटै भित्र हो?
हजुर।
ए अँ यतातिर त कति धेरै जात्रा हुन्छ है?
अँ, यता त जात्रा भित्र यताबाट
जात्रै जात्रा। लेफ्ट हो? आमामा के हो त्यो कुकुर हो? कुकुर देख्दा डर लाग्छ मलाई। अस्ति झन्डै खायो मलाई। झन् यो बाइकहरू त देखिसक्दैन क्या कुकुरहरूले, खेदाएको खेदाएको।
अँ, मलाई त ऊ त्यो सेतो कुकुर छ नि, त्यसले त मलाई हेरिसक्दैन त कहिले नि।
हजुर हजुर, तपाईँले कालो कपडा लाउनु भएर होला।
कालो कपडा लगाउँदै बस्छु क्या म। तपाईँसँग इसेवा छ होला है दाइ?
अँ छ छ हुन्छ,
यतै यतै दाइ।
यतै हो। ए
कति भयो?
100 होला यो। ए आयो आयो ल, हस् हजुरलाई welcome.
हस्, thank you.
अब यो कुकुरबाट चाहिँ कसरी बच्ने होला? अब हे प्रभु होइन, मलाई चाहिँ कुकुरबाट बचाउनु होला। कुकुरहरूबाट बच्नको लागि चाहिँ यसरी स्पिड कुदाउनु हुँदैन अरे, बिस्तारै जाने अरे के, केही गर्दैन अरे। ए होइन, बिस्तारै गयो भने झन् झन् अब लखेट्नु थाल्यो भने झन् तुफान कुदायो भने चाहिँ झन् लखेट्छ अरे के। बिस्तारै बिस्तारै जाने है त। म यो आइडिया लाउँछु के हुन्छ, केही गरेन गर्न त होइन, चुप लागेर लान्छ है त। बजिगयो अरे, बजिगयो। के हो त्यो कुकुर हो फेरि? आम्मामा कुकुरै कुकुर छ त यार। थट। अब यहाँबाट कता यतैबाट निस्किनु पर्ला। अब यहाँ त आइयो, मजाले आइयो, एकैछिनमा आइयो होइन, त्यो टाइम पनि लागेन। तर फर्किँदाखेरि पो यहाँबाट टिप पाउँदैन क्या। अब करुणा हस्पिटलतिर जान्छु म सायद होइन। अब यहाँबाट नजिक भनेको त्यही करुणा हस्पिटल हो, त्यता जान्छु। जताततै कुकुर छ हेर्नु न, ओह त्यो अगाडि पनि छ कुकुर। म चाहिँ फाइनली यहाँ करुणा हस्पिटल आएको छु। यहाँ करुणा हस्पिटल पनि म कति ल्याउँथेँ क्या टिप मैले उता बस पार्क एरियाबाट। पहिला पहिला म बस पार्क एरियातिर पनि बस्थेँ नि त, त्यतातिर चाहिँ। अनि त्यहाँबाट आउँथ्यो क्या टिप चाहिँ। बस पार्कबाट एउटा डेली कस्टमर हुनुहुन्थ्यो यहाँनिर मासतिर मैले पुऱ्याइदिन्थेँ। अहिले चाहिँ अब म त्यता जानै छोडेँ। अनि नत्र त जहिले फोन गर्नुहुन्थ्यो क्या, प्रायः बेलुका 7:30 भएपछि लिन जानु पर्थ्यो मैले होइन, अनि उहाँलाई छोडिदिन्थेँ त्यहाँनिर। लौ के भएको यो? चल्यो चल्यो ल, इसेवा त चल्यो होइन, इसेवा चाहिँ चल्यो। यो पनि चल्नु परिगयो नि, पर्यो, नेटवर्ककै कारण रहेछ होइन। सो कोही कोही बेला त्यस्तो भयो भने तपाईँहरू पनि यसरी यहाँ गएर प्लेन उडाइदिनु होला होइन। प्लेन उड्यो भने तपाईँलाई तपाईँको पनि यो चाहिँ सल्भ हुने रहेछ। फेरि कुकुरदेखि डर लाग्ने, फेरि कुकुरै आउँदैछ। ल ल हेर के हो त्यो कुकुर यार, जहाँ गए पनि कुकुर मात्रै देख्छु त म त। सो गाइज होइन, अब चाहिँ म फाइनल यहाँ स्पेसल चोक आइसकेको छु होइन। अब चाहिँ सायद राइडहरू चाहिँ खासै अलि पाउँदैन होला, पाउँदाखेरि चाहिँ यति बेला भर्खर भर्खर आउँथ्यो होइन, त्यसरी आएको छैन, 2-3 किलोमिटर पिकअप आइरहेछ। सो आजको अर्निङ चाहिँ कति भएछ म तपाईँहरूलाई देखाउन गइरहेको छु होइन। पहिला इसेवामा हेरौँ है, इसेवामा कति छ त। इसेवामा स्टेटमेन्ट चाहिँ 120 75 गर्दाखेरि 120 75 होइन, यो मैले खै केमा ट्रान्सफर गरिदिएको, अनि यहाँदेखि छ है 160 प्लस 130 प्लस 115 प्लस होइन, अनि त्यस पछाडि लास्टमा चाहिँ 180 रहेछ है, 180 रहेछ प्लस 180 होइन, 780 भएछ इसेवामा जम्मा होइन। अनि क्यासमा कति भयो त भन्दाखेरि चाहिँ 780 होइन, 780, 800, 900, 1000, 11, 12, 1300 होइन, 1300 अनि 80, 90, 100, 1400, 10, 20, 30, 35, 1435 चाहिँ टोटल मेरो आज सेभिङ भएको भनौँ न। अगाडिदेखि नै तपाईँहरूले त्यो भिडियो चाहिँ हेर्नु भएको छ भने होइन, यो थाहा पाउनुहुन्छ होइन, किनभने मैले अगाडिदेखि नै गरेको छु। जम्मा आजको चाहिँ 1430 चाहिँ भएछ। अनि प्लस 250 प्लस 400 गर्दा जम्मा जम्मै चाहिँ मैले यो चाहिँ 250 र यो 400 चाहिँ पेट्रोलको 2080 हो क्या। टोटल मैले कमाएको चाहिँ 2080 रहेछ। 2080मा चाहिँ 650 पेट्रोलको माइनस गर्दाखेरि 1450 चाहिँ मैले अर्निङ गरेँ टोटल है। टोटल चाहिँ 1450 मसँग भएको चाहिँ भन्दै चाहिँ मैले, किनभने तपाईँको साथी चार्जरमा 300 रुपियाँ गयो होइन, 16 17, 1750 भयो होइन, 1750 अनि खाजा 100 रुपियाँ गर्दाखेरि 1850 टोटल चाहिँ होइन भएको थिएछ क्या मेरो होइन, त्यो गयो नि त। तर जे होस् यताउता सबै गर्दाखेरि पनि 1450 भयो होइन। त्यो चाहिँ अब ठिकै मान्नुपर्छ यतिको है, यो भर हुँदैन कि, यो चाहिँ अब कहिले अलि राम्रै हुन्छ इन्कम, कहिले हुँदैन होइन, त्यो भन्न सकिँदैन। सो त्यही नै हो गाइज होइन। अब चाहिँ म सरासर रुमतिर जाँदैछु, म दायाँ बायाँ कतै पनि नहेरिकन। जसले लास्टसम्म भिडियो चाहिँ हेरिदिनु भयो उहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। र आउने दिनहरूमा पनि मेरो भ्लगहरू चाहिँ म लिएर आउनेछु। So keep watching, keep supporting होइन। See you next vlog है त।